तिमी के इन्जोयमा आएको?
हजुर,
इन्जोय ट्रिपको लागि आएको?
अँ ट्रिपको लागि आएको यहाँ।
विदेश जानु न विदेश, अब त सबैजना विदेश मात्रै भन्छ, यहाँबाट भित्र जानु।
हो है, सबै विदेश गयो
अँ, मेरो दिदी गइसक्यो।
हो र?
अँ, मम्मी पनि जानुहुन्छ।
ए तिमी पनि जाने विदेश?
म पछि जाने, म त पहिला उनीहरूको पैसा उडाउनु पऱ्यो त,
अभी मजा आएगा ना भिड़ो।
खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
अँ कान्छी छोरी होइन? हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म निक्लिसकेको छु र एउटा राइड लागिसक्यो, एउटा रिक्वेस्ट लागि पनि सकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु अनि के कस्तो हुन्छ होइन हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन अब भिडियोतर्फ लागौँ है त। उहाँको लोकेसन चाहिँ यतै थियो है। ए क्रस भएछ त। हजुर, अँ कहाँ जाने हो? उहाँ चाहिँ हो कि कल गर्नु न। हेलो, खोइ त तपाईँ अनि बाटोमा हुनु न त अनि।
ए म आएको नै
ए घरमाथि नै हुनुहुन्छ?
घर यहीँ छेउमा छ क्या अरू।
खोइ कहाँनिर? उता बाइक निक्लिँदै गरेको ठाउँमा हो कि कता? तपाईँले पठाउ गर्नुभएको थियो?
त्यो बहुत जानको लागि।
ए
तिमी के इन्जोयमा आएको?
हजुर,
इन्जोय ट्रिपको लागि आएको?
अँ ट्रिपको लागि आएको यहाँ। कताबाट जाने? यताबाट जाने कि यताबाट छिटो हुन्छ?
यतैबाट
हो ल
बस्न म बस्छु।
एकछिन है, ल बस्नु ल। अनि बाटोमा निक्लिदिनुपर्छ नि।
घर
मैले भयो, मैले
अँ यहाँ आउँदैन नि त अरू बेला, घर मुनि आइपुग्छ।
त्यही
यतैबाट हिँड्नु।
कता यतैबाटै?
अँ सिधै सिधै सिधा।
ए सिधै? ए ल। अनि मैले त्यही भनेर भनेको क्या, छोरी मान्छेहरू प्रायः होइन अब लुगा लाउँछन् अनि मेकअपहरू गर्छन्, टाइम लाग्छ क्या। अनि त्यही भएर तपाईँ बाटोमै बस्नुभएको छ कि क्या भनेको हेर्दै हेर्दै आउँछु छैन होइन। अनि म पो अब उयसमा परेँ कि क्या जस्तो लाग्यो क्या।
होइन होइन, म त्यो घर मुनि आइपुग्छ नि त, अनि त्यहाँ फुत्त झर्थ्यो अनि।
ए अँ ए होइन, म त हेर्दै हेर्दै आएको नि त, देखिनँ नि त।
ए
ल मलाई त फ्रेङ्क पो गर्नुभयो कि क्या भन्दै थिएँ नि।
त्यस्तो होइन।
तपाईँको घर चाहिँ यहीँ हो?
अँ उता पनि हो।
उता चाहिँ? आमामा दुईतिर घर?
हजुर
सिधै हो?
हजुर हजुर, गौशाला थाहा छैन?
सिधै जानुपर्ने हो? अँ गौशाला त। यहाँ चाहिँ को बस्नुहुन्छ अनि उता चाहिँ को बस्छ?
ए मेरो यता
अँ
अब
दाजु भाउजू, बुवा आमा।
यता मम्मी बस्नुहुन्छ,
ए उता चाहिँ
उता
तपाईँ?
फुपूहरू।
ए भर्खर पढ्दै होला होइन?
हजुर
त्यही त अनि मान्छे हेर्दा सानै हुनुहुन्छ नि त। अब बिहे गरेर उता गएको भन्दा त अब होइन होला पक्कै पनि।
हजुर,
बिहे गरेर उताको जानुभएको त होइन होला पक्कै पनि।
होइन होइन हजुर होइन।
त्यही त बाटो ए तल है, यतै हो नि है।
हजुर
अहिले पढ्दै हो?
हजुर,
कतिमा पढ्नुहुन्छ?
11 सकिन लाग्यो।
ए कि जब गर्दै हो?
जब सिकिरहेको छु।
ए केमा?
माला बनाउन।
ए आमा होइन, त्यो पनि कामै हो नि त, होइन र?
राम्रै हो।
त्यही त, त्यतिकै बस्नुभन्दा चोर्नु गएको छैन, कसैलाई ढाँट्नु गएको छैन, होइन? हो कि होइन? ए यहाँ पनि निक्लिँदो रहेछ है यो बाटो त।
यता।
ल ल ल, राम्रो हो नि, काम गर्नु भनेको त सानो ठुलो काम हुँदैन क्या, त्यसरी बुझ्नुपर्छ।
हजुर
11 भनेपछि त ठुलै पो हुनुहुँदो रहेछ। 11 क्लास पढ्ने भनेको त 17-18 वर्षको होइन?
हजुर,
कति वर्ष पुग्नुभयो? 17-18?
अब 18 पुग्छु।
18? त्यही त, 11 पढ्दै हुनुहुन्छ भनेपछि त ठिकै हो त्यो। अरे अरे सरी सरी,
सबैजनाले यहीँनिर त्यस्तै गर्छ।
देख्दैन नि त खाल्टो, एकैचोटि खाल्टो आउँछ अनि त्यो
यहाँनिर अनि चाबेलमा दुई ठाउँमा।
तर्काउनु भ्याउँदैन है। तर्काउने बित्तिकै लडिहाल्छ।
डरै लाग्छ मलाई त्यही भएर।
बिस्तारै जाउँ न।
मलाई चाहिँ अहिले त्यति हिँड्ने बानी भएर थाहा हुन्छ है, उनीहरूलाई चाहिँ हुँदैन रहेछ।
ए हो, भन्नु
सुइकाएर हिँड्दा त है
भन्नु
आन्द्रा भुँडी एक हुने छल्ले त्यो।
थर्किन्छ है। त्यो थर्किने ठाउँ आयो भने चाहिँ भन्नु ल। यता त पर्दैन होला, यता जाँदाखेरि त पर्छ र?
हजुर,
यता जाँदा त्यस्तो थर्किने ठाउँ पर्छ र?
छ हौ त्यहाँ बौद्ध छेउमा गेट नेरी यता।
ए हो, ल बिस्तारै जानु पऱ्यो हेर्दै।
यतातिर त जहिले नि आँखामा धुलो मात्रै पस्छ।
यता बाटोहरू बनाउँछ अनि के गर्छ त्यो बाटोमा त्यो ट्रकहरूले त्यो बालुवाहरू ल्याउँछ नि, अब त्यो अब झर्छ अनि त्यही हो। अब पखालिँदैन, पखालिए पो राम्रो हुन्छ त है।
यता।
ए उ त्यहाँ खतरङ्ग जान्छ।
म नि बौद्धमै काम गर्छु।
ए यी बौद्धमै काम गर्नुहुन्छ? ए राम्रो हो, काम भनेको सानो ठुलो हुँदैन होइन, गर्नुपर्छ काम भनेको। सानै कामबाट त सिकिने हो, ठुलो काम होइन।
हजुर,
एकैचोटि
अब छोड्ने भनेको
किन
लास्टै साउनी चाहिँ यो भएन कि त्यो भएन भन्छ अनि रिसै उठ्छ।
खतम पर्यो। छोरी मान्छेहरू त्यस्तै हुन्छ हौ है, किचकिचे हुन्छ छोरी मान्छे। भोलि तपाईँ पनि साउनी भयो भने त्यस्तै हो, अरूलाई किचकिच गर्छ। बरु केटाहरूले त्यति याद गर्दैन होइन, छोरा मान्छेले। छोरी मान्छेले त ओहो
दाइले बरु त्यति याद गर्दैन। ऊ फोन हेरेपछि हामीलाई पनि फोन हेर्न दिन्छ। अर्को बुढी चाहिँले त
दिँदै दिँदैन है।
यो भएन त्यो भएन बनाएको चिजलाई नै फुकाल्न लाउँछ, रिसै उठ्छ अनि त्यहाँ।
है के त त्यो त शेर्पा हो कि के? तामाङ भोटे
भोटी नि खै के हो, शेर्पा त होइन, त्यो टिबेटबाट आएको।
भुटिया भुटिया। ए टिबेटियनबाट, टिबेटियन हो। आज अनि अब जानुहुन्छ, बिहानै आउनुहुन्छ काममा?
बिहान त्यस्तै छिटै आउनुपर्छ,
कति बजी आउनुहुन्छ काममा चाहिँ?
10:30
ए 10 बजीतिर आउँदा हुने रहेछ नि त।
बिस्तारै आउने, बेलुका त बिस्तारै पठाउँछ अनि टाइममा पठाए पो हामी पनि टाइममा आउनु।
ल ल ल। ए है, साउनीहरू त्यस्तै हुन्छ हौ, साउहरू मतलब गर्दैन साउनी।
उनीहरू आफ्नो मान्छेहरूलाई चाहिँ फेरि छुट्टै गर्छ नि।
ए तपाईँहरू चाहिँ ओए सँगै काम गर्नेहरू आफ्नो मान्छे छ भने चाहिँ उसले याद गर्दैन है तपाईँहरूलाई चाहिँ।
एउटा फेरि एउटा केटी आएको छ क्या, हामीको त 1 महिना हुनु लाग्यो नि त, भर्खर गरे हो नि त हामीले त।
ए हजुर हजुर।
अनि त्यो केटी चाहिँ भर्खर त्यस्तै 4-5 दिन भयो होला। अनि उसलाई चाहिँ हाम्रो कुरा काट्दो रहेछ, काम गर्दैन रे, सिरियस लिँदैन रे, मोबाइल मात्रै हेर्छ भन्दो रहेछ।
केही गर्दैन। ए त्यस्तो भइहाल्छ क्या काम गर्नेमा होइन, साथी साथीमा त्यस्तोहरू हुन्छ नि त मान्छेहरू क्या, अर्काको कुरा नकाट्ने, के के लगाउने कुरा लगाउने, अनि आफू राम्रो।
अनि हामी पनि तामाङ हो नि त, अनि हामी पनि हाम्रो भाषा बोल्छ।
ए अँ अँ
फेरि एउटै ठाउँमा हामी दिदीबहिनीले गरे हो नि त काम।
ए अँ
अनि हामी दुई अब कुरा निस्केपछि कुरा गरेको गरे हुन्छ नि त, हामी दुई त आफ्नै भाषामा कुरा गर्दै हाँस्दै बस्छ।
अँ दुईजना अँ
त्यो गर्दा नि उनीहरूलाई उनीहरूको कुरा काट्यो भनेर त्यस्तो भाषा नबोल भन्छ हामीलाई चाहिँ।
ए अँ नबुझेर
अनि हामीले नि तपाईँहरू पनि नबोल्नु हाम्रो अगाडि यसरी, हामीलाई नि कुरा काटेको जस्तो लाग्छ भनेको र हामी साउनी हो, साउनीले जे भन्दा नि हुन्छ। त्यहाँदेखि त केही भन्दैन।
कस्तो रहेछ है, त्यस्तै हुन्छ।
ए अनि पढाइ पनि पढ्दै हुनुहुन्छ, काम गर्दै पढ्दै हुनुहुन्छ? ए पढाइ चाहिँ
पढ्दैन थियो, यो मम्मीले खोजेर हो, मम्मीले काम खोज्नु भएको अनि नत्र गर्दैन नि।
ए ठिकै हो, काम गर्दै पढ्नु त राम्रो कुरो हो, पढाइ चाहिँ छोड्नु हुँदैन। 12 चाहिँ पास गर्नुपर्छ, अनि त्यहाँबाट पढे पनि भयो नपढे पनि भयो। छोरी मान्छेहरू त 12 पास गर्ने बित्तिकै त कोही त बिहा गर्छ नि त। अनि तपाईँको चाहिँ के छ प्लान? अनि 12 पढेर चाहिँ के गर्ने?
नगर्ने, पहिला मजाले पैसा कमाएर घर बनाउने।
ए ए घर बनाउने? ल ल ल।
आफूले सोचेको जस्तो एउटा घर बनाउने अनि त्यहाँदेखि चाहिँ अब बिहे चाहिँ नगरिहाल्ने, पहिला राम्ररी आफ्नो पैसा उडाउनु न,
अनि त्यहाँबाट दिदी बहिनी? ए हो सही हो, सही हो नि, त्यो हो नि त राम्रो।
आफूले भनेको चिज गरौँ।
हो
अरूहरूले गरेको देख्दा म पनि भोलि पर्सि धनी भएपछि यस्तो गर्छु जस्तो सोच आउँछ अनि आफ्नो रहरहरू पुरा गर्ने अनि हेरौँ न पछि बिहे त।
हो अनि चाहिँ गर्ने होइन? हो हो नि, बिहे गरिसकेपछि पाउँदैन होइन, अब बुढा कस्तो भेट्छ, टेन्सन पो हुन्छ त है छोरी मान्छेहरूलाई पनि।
अरूहरू फेरि हाम्रो जति उमेरकोहरू अरूहरू त्यसरी घुमेको देख्दा अब हामी पनि धनी भएपछि घुम्छौँ भन्ने जस्तो सोच हुन्छ मनमा।
सिधै जाने हामी यताबाट कि कताबाट?
यतै
ए यताबाट। हो है, त्यो त अब छोरी मान्छेहरूको पनि जिन्दगी कस्तो कस्तो लाग्ने के है, सम्झिँदा एक किसिम सम्झिँदाखेरि, एक किसिम नसम्झिनेले त बिन्दासले बिताइरहेको हुन्छ नि होइन कसैको त।
धेर सोच्दा चाहिँ धेर आउँदो रहेछ, सोचेपछि सोचेको सोचेको।
हो, सोच्नु हुँदैन ज्यादा, प्रब्लम हुन्छ।
म त एउटा घर बनाउँछु अनि त्यहाँदेखि त
आमा बाउ टक्क राख्ने होइन।
मम्मी मात्रै हुनुहुन्छ।
ए बाबा हुनुहुन्न?
अनि त्यहाँदेखि अब दिदी पनि छ, उसले पनि बनाउँछ होला।
ए
अब एउटा एउटा नभए नि दुवैजना मिलेर एउटा बनाएर बसे नि भइहाल्यो नि।
बनाउनु पऱ्यो नि त। हो नि, हो सही हो।
अनि गाउँ पनि कुरा सुनोस् न, यसको छोरीले यस्तो घर बनाएछ भन्नु।
हो गऱ्यो भन्ने हुन्छ नि होइन।
यताबाट मुनि
यहाँबाट तल
त्यहाँदेखि चाहिँ आरामले घुम्ने, देश विदेश घुम्दै सिधै।
सिधै हो? हो घुम्नुपर्छ नि होइन, घुम्नु पनि पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो होइन, आफ्नो फ्यामिलीलाई पनि हेर्नु पऱ्यो।
पहिला आफ्नो रहर पुरा गर्ने अनि पछि पछि रहर।
सही हो सही हो सही हो। यत्तिकै चाहिँ छोरी मान्छे हुनुपर्छ क्या, सोच्ने। हामी छोरा मान्छेले त केही गर्न सकिएन कहिले कहिले।
तपाईँहरूले नि विदेश जानु न, विदेश। अब त सबैजना विदेश मात्रै भन्छ, यहाँबाट भित्र जानु।
हो है, सबै विदेश गयो
मेरो दिदी गइसक्यो।
हो र?
मम्मी पनि जानुहुन्छ।
ए तिमी पनि जाने विदेश?
म पछि जाने, म त पहिला उनीहरूको पैसा उडाउनु पऱ्यो न, खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
कान्छी छोरी होइन, कान्छी हो?
कान्छी हो,
ल ल ल रमाइलो गर्न जाँदा पनि भयो के हो?
यहीँ रोकिदिनु।
ए
रोक्नु भइसक्यो।
बिस्तारै उत्रिनु छैन भने होस्, छ छैन भने होस्। ल धन्यवाद। मैले चाहिँ बहिनीलाई छोडिसकेँ होइन, अनि म चाहिँ फर्किरहेको छु। त्यही हो अब होइन, सानो अब बहिनी भनौँ म्याडम भनौँ होइन, सानो हुनुहुँदो रहेछ। त्यही हो, सबैको सपना हुन्छ, उहाँको पनि ठुलै सपना छ, उहाँको पनि सपना पुरा होस् होइन। अनि हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ होइन सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला होइन। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट पनि गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।